यो चाहिँ हाम्रो चौघरा मन्दिर बाटोमा रोक्यो होला यार, बिच बाटोमा यार टर्निङ हुनुपर्छ।
किन
उतादेखि चाहिँ रामपुर जाने हो। टाढा छ लेखा तपाईँ चाहिँ हाम्रो सुनपुर पऱ्यो है।
टाढा
हाम्रो सुपरस्टार पल्सा पढेको स्कुल पहिले यही हो। पल्सा घर चाहिँ यही हो है। यो पल्साको गाउँ प्रवेश भइसक्यो।
पल्सा
Finally. Hello handsome and beautiful people, welcome to my YouTube channel. New days new vlog. के छ, आराम हुनुहुन्छ होला? र म पनि आरामै छु। आज चाहिँ म हल्का भाइलाई लिनलाई रामपुरतिर जाँदैछु। तपाईँलाई देखाउनेछु होइन, पल्साको गाउँ I hope तपाईँलाई पनि राम्रो लाग्नेछ।
पल्साको गाउँ
रामपुरसम्मको सिन अस्ति एकचोटि पनि बनाएको थिएँ मैले रामपुरसम्मको, तर रामपुरको त्यतिखेर त खासै ठिक भएको थिएन। मैले मोबाइल अटाउने लिएको थिएन, भाइलाई बनाउनु लगाएको, उसले राम्रोसँग बनाएको थिएन, त्यही भएर आज चाहिँ म राम्रोसँग बनाउने छु है त। आज चाहिँ म गौरी आइपुग्यो। यहाँ चाहिँ अलिकति बाटोको मर्मत कार्य हुँदैछ, त्यो भएर अलिकति बाटोको कन्डिसन ठिक छैन। खनेर चाहिँ छोडेको छ, अब कहिले बनाउने थाहै छैन। अलि अघि आउनु पर्ने, ढिलो भइसक्यो। तपाईँ राखेको अब यहाँदेखि म चौघरातर्फ जानुपर्छ होइन। खेतहरू थियो है, अन्त यत्र यत्र घर बनिराख्यो क्या सब, यहाँनिर पुरा खेत थियो पहिले। अहिले जस गाउँ डेभलप हुँदैछ, हराभरा भन्दा पनि मान्छेहरू होइन, यता मान्छेको बस्ती धेरै बाक्लिँदैछ। चौघरा आइपुग्यो। यहाँनिर चाहिँ हाम्रो चौघरा मन्दिर। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो चौघरा मन्दिर हो होइन। यताबाट उता पुगिन्छ, म चाहिँ सिधा जानुपर्छ। बस किन बाटोमा रोक्यो होला यार, बिच बाटोमा यार, दिमाग खराब। यही हो कि अलिकति गाडीहरू पनि कहाँनिर रोक्नुपर्छ भन्ने पनि हुँदैन कि, जहाँ पाए त्यही रोकिदिन्छ नि। अलिकति मिलाएर रोक्नुपर्ने हो होइन। अब यहाँनिरबाट म हल्का यता रामपुरतिरको लागि टर्निङ हुनुपर्छ, उतादेखि चाहिँ रामपुर जाने हो। रामपुर जाने बाटो पनि अहिले त राम्रो बनायो, पहिले चाहिँ कच्चो रोड थियो। भनेको फेरि यति कच्ची रहेछ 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 कच्ची। माछा बेच्न हिँड्ने छ, माछा माछा भनेको। विशेष खोला यो हाम्रो घर अगाडिबाट बग्ने खोला यो स्कुटीले टपिदिरहेको भए है। फाइनल्ली अहिले म चाहिँ स्यालापानी आइपुगेँ। स्कुटीले टपेर होला रे यार होइन, बेजत भइहाल्यो नि यार। बाइक किन्न के साह्रो भयो त, स्कुटीले टप्यो भने त स्कुटी किन्ने भइगयो नि फेरि होइन। यो पनि हुन्छ कहिले तरिका, what is this, यो कुनै तरिका भएन नि त ब्रो। लक्षणपुर स्यालापानी गाउँ यो क्या धानहरू होइन, यस्तो दामी गोक्ली सिमेन्ट फ्याक्ट्री थियो भयो। अहिले चाहिँ हामी लक्षणपुर आइपुग्यो होइन। के हो यता पनि गाडा चलेको त फेरि, गाडा जस्तो देखिरहेको गाडा, ए होइन त गाडा त मिस्टेक भएछ क्या। जस अहिले चाहिँ रामपुरको बाटो चाहिँ राम्रो बनाएको, धेरै चाहिँ कुदाउन नहुने हो होइन। यस्तो खाली रोड चाहिँ अलिकति कुदाउन मन लागेको छ। स्लो गर्नुपर्छ, स्कुल एरिया छ होइन। यो चाहिँ हाम्रो सुनपुर पऱ्यो है, सुनपुर भन्ने ठाउँ आइपुग्यो। चल्टेहरू पुरा जाम छ यार, बालिङ खोला जस्तो छ। यहाँ पनि यस्तो गाडी बगाउने बाइकहरू बगाउने गर्थे। अहिले पुल हालेदेखि र बाटो बनाएदेखि त धेरै राम्रो भयो। यत्तिकै हुनु भनेको धेरै प्रगति गरेको हो कि। अहिले बाटो कस्तो थियो, अहिले कति दामी बनायो। यो चाहिँ रामपुर हो, हाम्रो सुपरस्टार पल्सा पढेको स्कुल पहिले यही हो। यो स्कुलबाट चाहिँ गङ्गा माध्यमिक विद्यालय, यो स्कुलबाट पढेर चाहिँ अनि यहाँको स्कुल सकेर चाहिँ काठमाडौँ गएर पढेर अहिले पुगेर गइरहेको छ। पल्सा घर चाहिँ यही हो है, यो हरियो यो पोस्टर टाँगेको रामायण पल्सा घरमा पल्साकै फिल्म लगाइदिएर। अब यो चाहिँ पल्सा घर हो पुरानो, पल्साको गाउँ प्रवेश भइसक्यो फाइनली होइन। यहाँदेखि चाहिँ म बाइकको घर तल अन्टी घर जाउँला छु। यहाँ पनि आधी बाटोसम्म चाहिँ पक्की भएछ, आधी बाटोसम्म। केटाहरू यस्तो बाटोमा खेल्छ एकदम गाह्रो निशानी हो हामीहरूलाई त। त्यही भएर यस्तो गाउँघरमा चाहिँ अलिकति आफू पनि केयर भएर हिँड्नुपर्छ। अलिकति सानो केही मिस्टेकले होइन, एक्सिडेन्ट भयो भने त हुन्छ नि त। त्यही भएर यसरी आरामसँग जाने, सुपर जाने, के नै हतार छ र होइन। गाउँमा फेरि यस्तै कुखुराहरू हुन्छ बाटोमा होइन, झ्याम गराएर फेरि चिटिक इ भन्दैछु क्या। भयो भने त अनि फेरि डल्लै तिर्नुपर्छ नि पैसा, कसैको पैसा तिर्छ नि गाउँहरू त। त्यसले गर्दा गाह्रो छ।
पिच बाटो सक्यो होइन, तलसम्म पिच गरेर दामी नै हो। हात दुखाएर पिच गरेर नि यार, तल त कहिले गर्ने हो। सबै जोत्दै रहेछ। स्वराज अहिले हाम्रो आन्टी घर चाहिँ अलिकति तल छ क्या। ल आन्टी घर चाहिँ आइसक्यो फाइनल्ली। आन्टी बाहिरै हुनुहुन्छ हो। आन्टी घर फाइनल आइपुग्यो।